Closed doors, I'm a fool for your love.
Hello everyone, every users, every YouTube viewers है, keep watching। अन्त आजको नयाँ भिडियो छ मेरो। आज म नयाँ एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। अन्त लास्टसम्म हेरिदिनु होला है, किप वाचिङ गाइज। अन्त आज चाहिँ म मेरो एक्सपिरियन्स सेयर गर्नेवाला छु। आज म स्विट कर्न बनाउन गइरहेको छु है। स्विट कर्न मतलब अब स्विट कर्नलाई चाहिँ म फ्रेस क्रिस्पी कर्न बनाउन गइरहेको छु है। आज चाहिँ फ्रेस क्रिस्पी कर्न बनाउनेमा कसरी बनाउँछ है, मलाई पनि त्यस्तो बेसी थाहा त छैन, र पनि अब अलिअलि थाहा छ। त्यो चाहिँ म I'm going to be try है। किप वाचिङ है। यसलाई तपाईँहरूले बजारमा इजिली पाउनुहुन्छ है। यसलाई अमेरिकन स्विट कर्न भनेर पनि यसको नाम छ है। In bazaar you can easily buy this, it's available in bazaar also है। Okay guys, let's go in a video है, किप वाचिङ। अमेरिकन स्विट कर्न हुँदैछ है। अब यो चाहिँ हाम्रो हुन आँटेको चाहिँ अब अनबक्सिङ भनौँ न।
बोली चाहिँ हाल्यो अब।
के छ त, सट्टै निकाल्यो।
पहिला पनि भेज बनाउने हो नि त।
काट आवाज नै आकार डबल।
अब यसलाई अफ गर्नु, भिडियो स्टप गर्नु, होल्ड गर्नु।
ल गाइज, हल्का तेल लाउने है।
अलि मुनिबाट गर्नु न, मुनिबाट।
तेल लाउने अनि तेल लगाइसकेर चाहिँ यसरी तेल लाउने है। यो तेल लगाएर चाहिँ हल्का हल्का ल हल्का प्याजलाई यसरी काट्ने, टक्क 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 बक्स साइजमा है।
Stop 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 video.
हल्का क्याप्सिकम पनि दिने है, कम्ती कम्ती गर्दै टक्क क्याप्सिकम दिने। क्याप्सिकम र ओनियन भयो है। हल्का तेल पनि गरम हुँदैछ यहाँ। हल्का लसुन पनि लिने, हल्का हल्का कम्ती कम्ती गर्दै है। कम्ती लसुन लियो, लसुनको हल्का चप गर्यो, अन्त चप गर्यो, मजाले चप गर्यो होइन। सानो मिन बनाएपछि चाहिँ कम्ती क्वान्टिटी लियो हामीले। हल्का कम्ती स्प्रिङ ओनियन पनि लिएको छौँ है, कम्ती कम्ती एमाउन्टमा। फाइनली हाम्रो स्विट कर्न है, अमेरिकन स्विट कर्न पनि रेडी छ है। यो हामीले क्रिस्पी कर्न बनाउन आँटेको छौँ है यसलाई। अन्त हल्का बेकिङ सोडा हाल्यो, बेकिङ सोडा हाल्यो होइन। यसलाई बेकिङ सोडा, त्यहाँदेखि हल्का सल्ट हाल्ने, ठिकै क्वान्टिटीसम्म है। ल कम्ती क्वान्टिटीमा कर्नफ्लोर हाल्यो है, कर्नफ्लोर पनि हाल्ने होइन, त्यसलाई अलिकति क्रिस्पी बनाउनुलाई।
मिक्स गर्ने,
त्यहाँदेखि चाहिँ एकछिन ल हल्का क्रिस्पी गराउनलाई फ्राई गर्छौँ हामी है यसलाई। यो क्रिस्पी कर्न हुन्छ है यो चाहिँ हल्का। अन्त क्रिस्पी कर्न भएपछि चाहिँ होइन, अब टोटल्ली हामी यो फ्राई गर्छौँ यसलाई, डिपली फ्राई गर्ने हामी। यो चाहिँ हल्का फ्राइड हुँदैछ है, कर्न चाहिँ फ्राई हुन्छ यसरी। अनि त्यहाँदेखि चाहिँ कर्न फ्राई भइसकेपछि चाहिँ है, त्यसको बादमा हल्का कर्नलाई चलाउँदै चलाउँदै फ्राई गर्ने है, सानो फ्लेम बनाएर। हल्का कम्ती एमाउन्टमा चिल्ली लिने, ग्रिन चिल्ली है। ग्रिन चिल्ली पनि अब कम्ती एमाउन्टमा लिने है, ज्यादा पनि नराख्ने। अमेरिकन हो हामीले बनाएकोमा है, अमेरिकन आइटममा चाहिँ यो अलिक कम्ती नै चिल्ली लाउने, आफूले जति मनपर्छ त्यति नै लाउने है क्वान्टिटी चाहिँ चिल्ली है। चिल्ली पनि मिक्स भयो। हल्का हल्का यता हाम्रो क्रिस्पी कर्न हुँदैछ है, निकै अब फर्ममा आइसक्यो। क्रिस्पी कर्न हुँदैछ है, यहाँ कर्नलाई हल्का क्रिस्पी क्रिस्पी बनाउँदैछौँ हामी है। ल हल्का यसलाई तार्ने होइन। अब चाहिँ टोटल्ली फ्राइड भइसक्यो, यो चाहिँ फ्राइड भइसक्यो होइन। फ्राइड भइसकेपछि हल्का कस्तो दामी कलर निस्क्यो होइन। हेरौँ है, अब क्रिस्पी अमेरिकन स्विट कर्न हुँदैछ है। अब उता हल्का तेलहरू खार्ने है, तेल खारेपछि है, हल्का तेल खार्ने, तेल खारेपछि चाहिँ टक्कै तेल खारिसकेपछि चाहिँ टक्कै तेल हल्का हल्का, त्यहाँदेखि हल्का हामीले गार्लिक लाउँछ हल्का हल्का है, चपिङ गार्लिक। अनि आफ्टर that फेरि पनि है, त्यहाँदेखि सबै अघि काटेको जति चपिङहरू सबै हाल्छ, प्याज, यो स्प्रिङ ओनियन है, त्यहाँदेखि चिल्ली सबै हाल्यो है। हालेपछि यसलाई मजाले भुट्ने, भुट्ने यसलाई है। दामी देख्यो है। हल्का यसरी फ्राई गर्ने, यसलाई फ्राई गर्ने मजाले है। मजाले फ्राई गरेपछि यो मजाले हल्का हल्का रङ आउनु दिनुपर्छ यसलाई।
होल्ड गर्नु हालेको नदेखाऊ कि।
हल्का यसमा हामी आइटमहरू हाल्छौँ, केचप है, यसलाई हल्का ब्ल्याक सस पनि हाल्दैछौँ है। अन्त यसलाई हल्का चलाउने, सबै मिक्स मजाले गर्ने है। कम्ती कम्ती सल्ट हाल्यौँ, त्यहाँदेखि हल्का सल्टहरू हाल्ने है ठिकै क्वान्टिटीमा। त्यस पछाडि कर्न हालेर चाहिँ हल्का चलाउने, कर्नलाई हल्का कर्नको कलर आउँदैछ होइन, अमेरिकन स्विट कर्न भन्छ यसलाई चाहिँ है। यो आइटम चाहिँ हल्का हल्का ब्ल्याक पेपरहरू हाल्छौँ, ब्ल्याक पेपर हल्का हाल्यौँ है। हुन्छ हल्का है प्लेटमा सर्भ गर्ने। अनि फाइनली हामीले सबै कर्न बनाइसक्यौँ, अमेरिकन स्विट कर्न है। दामी देखिरहेको छ है गाइस, क्रिस्पी कर्न गाइस, दामी दामी है।
उल्टो नाम भनेर क्रिस्पी कर्न मात्रै भन्नु न हो।
हेलो गाइस, फाइनली यहाँ दामी भइदियो है क्रिस्पी कर्न, गोल्डन खालको देखिरहेको छ है। दामी मन पर्दै होला है, स्विट खालके, अन्त टेस्टी पनि छ है। टेस्ट पनि गरिदिउँ एउटा दुइटा मजाले। नाइस ओपे ए गाइस, स्विट छ, लभली अनि टेस्टी पनि छ है। फाइनली कम्प्लिटेड है, sweet. Bye bye, see you next video.